अब अहिले त विज्ञानले मौका दिएको छ हामीलाई, हैन? विज्ञानले के मौका दिएको छ भने तपाईँको ठाउँमा 3 दिन पछाडि बाढी जाँदैछ है भनेर भनिदिन्छ। अब स्थानीय तहले के हेर्न सक्छ भने नि 3 दिनपछि बाढी जाँदैछ भनेपछि खोला कहाँ छ र खोला छेउमा बस्ने को को हुनुहुन्छ भनेर त्यो हेर्न सक्छ। त्यो मौका दिएको छ स्थानीय तहलाई अहिले। भनेपछि बाढी जाँदैछ भनेपछि अब के गर्ने त भन्दाखेरि अब विपद पश्चात के गर्ने? मान्छे जोगाउने, त्यही त हो विपद पश्चात त। सम्पत्ति त लगिहाल्छ बाढीले, हो। र अनि डकुमेन्टहरूको पनि कुरा आएछ। अब अहिले चाहिँ यो विज्ञानले मौका दिइसकेपछि अब घुँडा घुँडासम्म पानी आएर बोट लगाएर मान्छे जोगाउनु पर्दैन है। पछि तपाईँको बाढी जाँदैछ 3 दिन पछाडि तपाईँ सुरक्षित ठाउँमा बस्नुहोस् भनेर त्यो व्यवस्थापन गर्न सकियो। एकदम सजिलोसँग बुझ्दाखेरि त्यसले प्रभाव पार्नुभन्दा अगाडि अथवा असर गर्नुभन्दा अगाडि नै कार्य गर्ने हो। एक, अब पहिला मान्छेको मात्रै कुरा हुन्थ्यो, मान्छेको जीवनसँग मात्रै कुरा हुन्थ्यो धेरै जस्तो, किनभने त्योभन्दा बढी समय पनि हुँदैन थियो, क्षमता पनि हुँदैन थियो। अहिले त सुखामै हिँडेर मान्छे आउन सक्नुहुन्छ त। र अब 24 घन्टा मात्रै बाँकी छ भने पनि आफ्नो जे जस्तो चाहिँ खाद्यान्न छ घरमा त्यो जोगाउन सक्नुहुन्छ। नागरिकता लगायत जन्मदर्ता, नागरिकता, लाल पूर्जा, पासपोर्ट लगायतका कागजात जोगाउन सक्नुहुन्छ एकदम सजिलोसँग। गाईबस्तु पनि ल्याउन सक्नुहुन्छ आफै सँगसँगै, हैन? गाईबस्तुको घाँसका कुराहरू सबै चाहिँ तपाईँको व्यवस्थापन गर्न सक्नुहुन्छ भनेपछि जे पछाडि हामीले जोगाउनको लागि गर्थ्यौँ, यो विज्ञानले दिएको मौसम पूर्वानुमानले दिएको मौकालाई सदुपयोग गर्दै त्योभन्दा अगाडि नै गर्ने र जोगिएर बस्ने भन्ने नै हो। कुनै एउटा मौसम पूर्वानुमान भयो, पूर्वानुमानले कतै प्रभाव पार्दैछ भने त्यो पर्न सक्ने प्रभावको आधारमा गरिने कार्यहरू हो। सूचना दिनुहोस्, एन्टिसिपेटरी एक्सन हो है। त्यसपछि गएर उहाँहरू त्यहाँबाट आफ्नो स्थान छोडेर हिँड्नुपर्छ भने कुन ठाउँमा गएर बस्ने त्यो ठाउँको व्यवस्थापन गर्नुहोस्, त्यो पनि एन्टिसिपेटरी एक्सन हो, हैन? त्यसपछि आउँदाखेरि बस्नलाई व्यवस्थापन गर्नलाई जस्तै खाद्य, गैर खाद्य सामग्री के के व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापन गर्नुहोस्, त्यो पनि एन्टिसिपेटरी एक्सन हो। तर के हो भने त्यो चाहिँ व्यक्तिसम्म चाहिँ पुग्नुपर्छ है एन्टिसिपेटरी एक्सन। अरू चाहिँ व्यक्तिसम्म पुगेन भने चाहिँ तयारी हुन्छ। अब एक्सनै भनिसकेपछि मिटिङ बस्ने हो भने चाहिँ होइन, हैन? त्यो चाहिँ व्यक्तिमा पुग्दैन नि त। व्यक्ति पुग्ने भनेर गर्दाखेरि पनि तर व्यक्तिमा चाहिँ पुग्नु पर्यो। व्यक्ति पुग्यो भने चाहिँ अथवा समुदाय पुग्यो भने चाहिँ एन्टिसिपेटरी एक्सन हो। सूचना तयार भनेको त्यो सामग्रीहरू नै अथवा पूर्व तयारीका कार्यहरू नै है, कार्य नै जस्तै इभ्याकुएसन साइट बनाउने नै एन्टिसिपेटरी एक्सन हो।